सर्वप्रथम यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। शिवसेना नेपाल र हिन्दू अधिराज्य आन्दोलन समितिको तर्फबाट शिवसेना नेपाल आयोजित पत्रकार सम्मेलन। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राज्यको चौथो अङ्गलाई प्रतिनिधित्व गर्ने सञ्चारकर्मी मित्रहरू, आजको कार्यक्रम यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज देश इतिहासकै कठिन मोडमा गुज्रिरहेको छ। नेपालको राजसंस्था सदा जनताप्रति उत्तरदायी बन्दै राजा धर्मलाई अंगीकार गर्दै आजसम्म आइरहेको यथार्थ हामी बीच लुकेको छैन। राजा सर्वशक्तिमान रहँदा पनि तत्कालीन अवस्थामा राजाले राजधर्म मान्दै आफ्नो जनता विरुद्ध दमनको नीति नलिई लोकतान्त्रिक पद्धतिलाई आत्मसात गरी जनताको नासो जनतामा हस्तान्तरण भएको हो। लोकतान्त्रिक पद्धति र गणतान्त्रिक व्यवस्था स्थापना पश्चात भएका अधिकार प्राप्तिका जनताका आन्दोलनहरू बन्दुक र लाठीको भरमा दमन भएको यथार्थ पनि हाम्रो सामुन्ने छ। एकतर्फ लोकतन्त्रको लागि शक्ति सम्पन्न राजाले आफ्नो गद्दी जनतामा हस्तान्तरण गर्नेछन् भने अर्कोतर्फ लोकतान्त्रिक व्यवस्था आफ्नो अधिकार माग गर्ने जनतालाई गोली हान्ने लोकतान्त्रिक शक्तिहरू पनि छन्। अब जनताले वास्तविकता बुझ्ने समय आएको छ। जनताको एकताको प्रतीक र हिन्दू धर्मको धरोहर राजालाई नहटाई विदेशी शक्तिहरूको बलमा आयातित धर्मलाई स्थापित गराउन नसकिने भएकोले हिन्दू अधिराज्य नेपाल आज धर्मनिरपेक्ष गणतान्त्रिक नेपाल बनेको यथार्थ अब कसैले लुकाउनु पर्दैन। प्रत्येक सय सय किलोमिटरमा राज्य बाँडेर संहिताको नाममा अब देशलाई कहाँ पुर्याउन खोजिएको हो? यो कसको स्वार्थ अनुसार काम भएको छ? अब यो पनि उदाङ्गिसकेको छ। तसर्थ आज नेपाली जनताले एकपटक छातीमा हात राखेर सोच्ने बेला आएको छ, हामी कता जाने? के यो निर्वाचनले हामी नेपाली जनताले सोचेको लोकतान्त्रिक जनताको हितमा काम गर्ने व्यवस्थालाई स्थापित गर्दछ? के निर्वाचन नै आजको यथार्थ हो? यी सब विषयको छिनोफानो आज जनताले गर्नुपर्ने समय आएको छ। यसै विषम परिस्थितिलाई नजिकबाट निहालिरहनुभएका नेपालका राजाले नेपाली जनताको भावना बुझी बक्सी हामी नेपालीहरूका लागि आह्वान भएको छ। अब हामीले निर्णय गर्ने समय भएको छ। देश र धर्म रक्षा गर्न राजाको आह्वानमा राजाको नेतृत्वको लागि सडकमा उत्रिने कि विदेशीको स्वार्थ सिद्ध गर्न हाल घोषित निर्वाचनमा सहभागी भई देश टुक्रिएको, धर्म नासिएको, देशको अस्तित्व नै नरहने अवस्थालाई स्वागत गर्ने अब निर्णय जनताले गर्ने समय आएको छ। आज शिवसेना नेपाल शिरमा कात्रो बाँधेर देश र धर्म रक्षा गर्न अभियानमा तपाईहरू सामु हाते मालोको अपेक्षा सहित आएको छ। यस महान अभियानमा आम नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सरिक हुन शिवसेना नेपाल तथा हिन्दू अधिराज्य स्थापना आन्दोलन समितिको तर्फबाट आह्वान गर्दछौँ। धन्यवाद।
यो शिवसेना नेपाल चाहिँ निर्वाचनलाई बहिष्कार गर्ने के अरे सोच भएको समूह हो कि अथवा निर्वाचनलाई चाहिँ यसले चाहिँ उ गर्छ, स्वीकार्छ? जस्तो अहिले हुन गइरहेको निर्वाचनलाई।
अहिले शिवसेना नेपालले यो निर्वाचनले मुलुक टुक्रिँदैछ भन्ने बुझिसकेको कारणले गर्दाखेरि यो निर्वाचन बहिष्कार नीतिमा हामीहरू अगाडि बढेछौँ। निर्वाचनको विरोधी होइन, तर यो निर्वाचनले देश रहँदैन भन्ने कुरा हामीहरू प्रष्ट भएको कारणले गर्दाखेरि निर्वाचन मात्रै विकल्प होइन, त्योभन्दा माथि उठेर अहिले मुलुकलाई निकास दिनुपर्ने भएको कारणले गर्दाखेरि यो चुनावमा हामीहरू छैनौँ र यही आवाज, यही विचारहरू अब हामीहरू नेपाली जनताको माझमा भोलिदेखि हाम्रो कार्यक्रम मार्फत लिएर जाँदैछौँ।
निर्वाचनको विकल्प चाहिँ के हो?
निर्वाचनको विकल्प भनेको नै पहिलो कुरो त यो देशको मालिक नेपाली जनता हो, त्यसमा दुई मत छैन। अहिलेको समयमा जुन तरिकाले, अब मैले भन्नै पर्दाखेरि जुन तरिकाले राजनीतिक पार्टीहरूले नेपाली जनतालाई बाँधेर रहेछन्, त्यो तोड्नको लागि एउटा शक्तिको जरुरी छ। त्यो शक्तिबाट मात्रै यो मुलुकले एउटा निकास पाउँछ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा मुलुकलाई बचाउनको लागि निर्वाचनको विकल्प भनेको आन्दोलनै हो।
के हुन्छ भने राजनीतिमा एउटै स्वार्थ, एउटै चाहना, एउटै इच्छा बोकेका शक्तिहरू बेला बेलामा जब आन्दोलन गर्नुपर्छ त्यो बेलामा मोर्चा बनाएर आन्दोलन गर्छन्। जस्तो अहिले चुनावको विषय हेर्ने हो भने पनि वामपन्थीहरू एक हुने, लोकतान्त्रिक शक्तिहरू एक हुने अवस्था देखिएको छ। अब तपाईँहरूको राप्रपा नेपाल, राप्रपा पनि राजा र हिन्दुत्व मान्ने, तपाईँहरू पनि राजा र हिन्दुत्व मान्ने, अरू संस्थाहरू पनि छन्, अरू पार्टीहरू पनि राजा र हिन्दुत्व मान्ने छन्। अब तपाईँहरू बिचमा चाहिँ नि यो मोर्चा बनाएर एकता भएर एक भएर चाहिँ यो आन्दोलन किन गर्नुहुन्न?
ए म अहिले बाहिर अफिसमै बस्नु मेरो हुन्छ।
एकदमै प्रश्नलाई धन्यवाद। अब यस्तो छ, हामीहरू हाम्रो अलिकता फरक पृष्ठभूमिबाट हामीहरू उभिएछौँ। हाम्रो लागि सबैभन्दा ठुलो कुरो शिवसेना नेपाल भइराख्दाखेरि हामीहरूले आफूले आफूलाई एउटा पशुपतिनाथको सेनाको रूपमा स्थापित गरिराख्दाखेरि हामीहरू धर्मनीतिभित्र बसेर यो देश चल्नुपर्छ भन्ने हाम्रो आफ्नै किसिमको बुझाइ भएको कारणले गर्दाखेरि जस्तो राप्रपा नेपालीहरूको कुरा आयो या अरू पार्टीहरूका पनि कुरा आइरहेछन्, राजनीतिक भनेको हाम्रो बुझाइमा जुन किसिमले अहिले राजनीतिक चलिरहेछ त्यो राजनीतिक होइन। राजनीतिक भनेको व्यापार हुन सक्दैन, राजनीतिक भनेको आफ्नो स्वार्थको लागि गरिँदैन, राजनीतिक भनेको सिङ्गो देश र जनताको निकासको लागि गरिने एउटा पवित्र सोच हो भन्ने भएको कारणले गर्दाखेरि हामीहरू सायद साँच्चै लाग्छ हामीहरूलाई अरूभन्दा हामीहरू फरक पनि छौँ र हाम्रो मूल्य र मान्यता सिधै गएर देशसँग जोडिएछ, धर्मसँग जोडिएछ, राष्ट्रसंस्थासँग जोडिएको कारणले गर्दाखेरि हामीहरूले आह्वान सबैलाई गरेछौँ। किनभने हामीहरू सबैजना मिलेर यो मुलुकलाई बनाउनुपर्छ भन्ने हाम्रो सोच छ र हामीहरूसँग विचार मिल्नेलाई हामीहरूले बाहिर बस्न पनि भनेको छैन। तर अर्को ध्रुव सत्य र यथार्थ के हो भने अहिले भइरहेको चुनावले दुईटा सिट ल्याएर देश पनि बाँच्नेवाला छैन, राष्ट्रसंस्था पनि स्थापित हुनेवाला छैन र हिन्दू धर्म पनि स्थापित हुनेवाला छैन। त्यसैले गर्दाखेरि राजनीति गर्दाखेरि राजनीति गर्ने व्यक्तिले आफ्नो स्वार्थको लागि गरिँदैछ कि देशको हितको लागि गरिँदैछ भन्ने त्यो सोच्न जरुरी हुन्छ। सिद्धान्त त जसले जे बोकेर हिँड्दा पनि भयो, तर बाहिरी बोकिएछ कि या भित्री हृदयबाट बोकिएछ भन्ने कुरा त्यसलाई पनि मनन गर्नुपर्ने समय आएको कारणले गर्दाखेरि हामीहरूले अघि पनि भन्यौँ, हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू अब भोलिदेखि हामीहरूले नेपाली जनता माझ लिएर जाँदैछौँ। यो निर्णय अब नेपाली जनताले नै गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। धन्यवाद।
तपाईँहरूको अभियान भनेको चाहिँ हिन्दुत्वको मात्रै हो कि इसाईकरण विरुद्धको पनि हो?
अब जब हिन्दुत्वको अभियान सुरु भनेकै जसले यो मुलुकलाई सिद्धाउन छिरेको इसाईकरण भनौँ होइन, त्यसको विरुद्धमा त अब शिवसेना नेपाल त्यसै पनि उभिन्छ, त्यसको दुई मतै छैन। तर हाम्रो जुन वैदिक सनातन हिन्दू दर्शनको आधारमा जसरी हामीहरू अगाडि बढेछौँ, हामीहरूले हेर्ने दृष्टि पवित्र छ, हामीहरू पवित्र विचारबाट अगाडि बढेछौँ। तर यो हुँदाहुँदै पनि हाम्रो देशको धर्मलाई यदि कसैले सिद्धाउने प्रयास गर्छ भने त्यसको पछाडि हामीहरू उभिएछौँ। मैले भन्न खोजेको सायद हामीहरू हिंसामा विश्वास गर्दैनौँ, तर भगवान श्रीकृष्ण र राम नीति हामीले छोड्दैनौँ।
परम्परागत रूपमा काङ्ग्रेस जस्तो पार्टी पनि अब अहिले हिन्दू राष्ट्र भनेर उनीहरू अगाडि बढिरहेका छन् र त्यो बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिन्दू राष्ट्र भनेर भन्ने कुरामा अगाडि बढिरहेको छ। भनेदेखि यहाँहरूले माग्नु भएको हिन्दू राष्ट्र र उहाँहरूले माग्नु भएको हिन्दू राष्ट्रमा के भिन्नता छ?
अब यो विषयमा कंग्रेस या राप्रपा हामीहरूले बस्ने मौका पाएका छैनौँ होइन। अब उहाँहरूको विचार के छ उहाँहरूमै नियत होला, तर हामीहरूले बुझेको हिन्दू अधिराज्य भनेको शास्त्र अनुसार पनि हिन्दू अधिराज्यमा राजाको स्थान हुन्छ र त्यो कुरा बाहिरी भन्दा पनि अध्ययन गरेर त्यसलाई जे सत्यता छ त्यो सत्यलाई नै स्थापित गर्नुपर्छ र त्यही नै सत्य जहिले पनि एउटै हुन्छ, सत्य दुईटा नभएको कारणले गर्दाखेरि सायद यदि त्यो बाटोमा उहाँहरू पनि आउनुभयो भने जोसँग पनि हामीहरू सहकार्य गरेर अगाडि बढ्न सक्ने अवस्था हुन सक्छ। समयले निर्धारित गर्छ।
यता अब हिन्दू राष्ट्र चाहने जुन विभिन्न दलहरू हुनुहुन्छ, छुट्टा छुट्टै अब अर्को रूपमा भन्दाखेरि समूहहरू पनि हुनुहुन्छ। अलि अगाडि चाहिँ मानव धर्मसँग सम्बद्ध केही युवाहरूले टुडिखेलमा चाहिँ हिन्दू राष्ट्रको लागि भनेर अनसन पनि बस्नु भएको थियो, लामै अनसन थियो।
र भन्यो यसरी छुट्टा छुट्टै लड्नुभन्दा एकजुट भएर लड्दाखेरि यो मागलाई चाहिँ चाँडै सम्बोधन होला जस्तो यहाँलाई लाग्दैन?
एकदमै सही कुरो हो। त्यही भएर आज हामीहरूले नेपालकै चौथो अङ्ग मिडिया मार्फत, मिडिया भनेको एउटा यस्तो शक्ति हो जसले हाम्रा सिद्धान्त, विचार, हाम्रा आवाजहरू नेपाली जनताको घर दैलो र अरू देशभित्र रहनुभएका राष्ट्रवादी शक्तिहरूमा पनि पुर्याउने त्यो क्षमता मिडियाले राख्छ। त्यसैले आज यही मिडिया मार्फत पनि हामीहरू आह्वान गर्न चाहन्छौँ, आज मुलुक सङ्कटमा परेको कारणले गर्दाखेरि यस देशभक्ति जन आन्दोलन भोलि गएर जन आन्दोलनमा परिणत हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले तपाईँहरू मार्फतै हामीहरू आह्वान गर्न चाहन्छौँ कि साँच्चैको देश र धर्मप्रति यदि कोही पनि यो मुलुकभित्र चिन्तित हुनुहुन्छ भने शिवसेना नेपाल हिन्दू अधिराज्य स्थापना आन्दोलन समितिले भोलिदेखि जुन कार्यक्रम अगाडि बढाउँदैछ त्यसमा सबैले साथ सहयोग गरिदिनुहुन्छ र हामीहरूसँग हातोमिलो गरेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास पनि हामीले लिएको छौँ। धन्यवाद। हामीहरूले लगभग कार्यक्रम सम्पूर्ण रूपले गरेछौँ। पहिलो चरणमा हामीहरूले अघि पनि मैले भने हामीहरू हिंसामा त्यति विश्वास गर्दैनौँ, तर समय आयो भने श्रीकृष्ण नीति र राम नीतिलाई छोड्दैनौँ भन्ने हाम्रो आफ्नो किसिमको बुझाइ छ। हामीहरूले हाम्रो आवाज, विचार र यो कारणले मुलुक सिद्धिँदैछ भन्ने कुरा हामीहरूले नेपाली जनतासम्म नै लाने हो। मैले अघि पनि भने यो देशको मालिक भनेको नेपाली जनता नै हो, अर्को कोही पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि हाम्रा आवाजहरू, हाम्रो विचारहरू, हाम्रो सिद्धान्तहरू र यो चुनावले भोलि के हुँदैछ भन्ने कुराहरू अब हामीहरू भोलिदेखि नेपाली जनतासम्म लाने प्रयासमा छौँ, जुन साथ सहयोग तपाईँहरूले पनि दिनुहुन्छ। किनभने आज मलाई व्यक्तिगत हिसाबमा र शिवसेना नेपालको एउटा अध्यक्ष भइराख्दाखेरि आज यो मुलुकमा पनि राष्ट्रवादी पत्रकार हुनुहुन्छ भन्ने एउटा पूर्ण विश्वास भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि यसमा ठूलो साथ सहयोग रहन्छ भन्ने विश्वासको साथ हाम्रो पहिलो चरण भनेकै शान्तिपूर्ण हामीहरूले जुन अहिले सेड्युल तयार गरेछौँ त्यही अनुसारले हामीहरूले भक्तपुरबाट सुरु गर्छौँ, त्यहाँपछि ललितपुर, काठमाडौँ र शिवसेना नेपालका सम्पूर्ण भातृ सङ्गठनहरूले यी आवाजहरूलाई नेपाली जनतासम्म लाने प्रयास नै हाम्रो पहिलो प्रयास हुनेछ।
अलिक ढिला भएन यो आन्दोलन? निर्वाचन त लगभग आइसकेको छ, यो आन्दोलनको जुन कार्यक्रमहरू राख्नु भएको छ, अलिक अगाडि राख्नु पाए प्रभावकारी भन्ने पनि भनिन्छ, के लाग्छ?
होइन, तपाईँको प्रश्न एकदम सही छ, सोच पनि सही छ, तर कहिलेकाहीँ कर्म गर्दा गर्दै तलमाथि हामीले पनि भोग्नुपर्ने अवस्था हुन्छ।
ढिला भएन?
समय निर्धारित छ, किनभने समय परिवर्तन न तपाईँले गर्न सक्नुहुन्छ न मैले गर्न सक्छु, त्यो निर्धारित समय नै बनेको अवस्था छ। तर यति यो अवस्थामा पनि हामीहरूले गर्न सकेनौँ भने त्यो हाम्रो लागि पनि मरे बराबर हुन्छ। जुन सिद्धान्त आजसम्म हामीहरूले बोकेर हिँडेछौँ, हाम्रो सिद्धान्तमा हिजोदेखि नै अखण्ड नेपाल, हिन्दू अधिराज्य, राजसंस्था बोकेको कारणले गर्दाखेरि र आज त प्रमाणित पनि भइसकेछ, यो देशमा अभिभावक नहुँदाखेरि देशले कुन अवस्था भोगेछ भन्ने त आज तपाईँहरू पत्रकार साथीहरूले बुझ्नु भएको छ। किनभने तपाईँहरू विद्वान हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि अब यो मुलुकलाई गार्जियनसिपको जरुरी छ, राजसंस्थाको जरुरी छ। भएन भने तपाईँ हामी भोलि गएर स्वतन्त्र नेपाली भएर बाँच्न सक्ने अवस्था छैन, जुन चाहिँ अहिलेको 10 वर्षको इतिहासले प्रमाणित गरिसकेको कारणले गर्दाखेरि होला केही कार्यक्रम हामीले ल्याउन ढिलो भए पनि हामीहरूले यसलाई तीव्र रूपमा लान्छौँ। मैले फेरि पनि अन्त्यमा धन्यवाद दिँदै हाम्रो आवाजहरू, सिद्धान्तहरू, विचारहरू नेपाली जनताको घर दैलोसम्म पुर्याइदिने काम गरिदिनु होला। भोलिदेखिको कार्यक्रममा हजुरहरूले पनि साथ दिनुहोला। यो हाम्रो भन्दा पनि राष्ट्रको अभियान भएको कारणले, राष्ट्र बचाउने अभियान भएको कारणले गर्दाखेरि सबैको भूमिका त्यत्तिकै हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। आज आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै हामीहरू फेरि मुलुक बचाउने अभियानमा सँगै छौँ भन्ने विश्वास पनि गरेछौँ। हस्, धन्यवाद। हस्, धन्यवाद।